पाल्पामा पहिरोको कारण सडक अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोबानमा खसेको पहिरोले सडक आवतजावत ठप्प भएको छ। करिब बिहान 4 बजेतिर खसेको पहिरोले एउटा कार समेत पुरिएको छ। माथिल्लो भागबाट कार खस्दा पहिरोमा पुरिएको बताइएको छ। बुटोलबाट पाल्पा भैरवस्थान आउँदै गरेको कारका चालक र यात्रु भने सामान्य अवस्थामा रहेको प्रहरीले जनाएको छ। तल्लो र माथिल्लो सिद्धबाबा क्षेत्रमा निर्माणाधीन कलभर्टमा भासिएर एक टिप्पर समेत फसेको छ। दोबान प्रहरी चौकीका अनुसार कलभर्टमा फसेको टिप्पर निकाल्न र सडकमा खसेको पहिरो हटाउन प्रयास भइरहेको छ। पाल्पाको सिद्धबाबा क्षेत्रमा खसेको पहिरो पार गर्दै पाल्पा बाहेक गुल्मी, अर्घखाँची, स्याङ्जा, पोखरा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ लगायतका गन्तव्यमा पुग्ने सवारी साधन गुड्छन्। यसरी पहिरो जाँदा विभिन्न गन्तव्यमा गइरहेका यात्रु मर्कामा परेका थिए। हाल भने एकतर्फी सडक खोलेपछि साधनहरूलाई पालैपालो गन्तव्यतर्फ पठाइएको प्रहरी स्रोतले जनाएको छ।